नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, रवि लामिछानेलाई पनि प्रहार गरिएपछि अब एउटा प्रश्न जन्मिएको छ। हिजो जब पुराना नेताहरूलाई आम मानिसहरू जो निराश भएका थिए उनीहरूले प्रहार गर्दाखेरि यी नेताहरूले जनताले भनेअनुसार काम गरेनन्, बढी बोले, कम काम गरे, यस कारणले आक्रमण भएको छ भन्ने भाष्य निर्माण भएको थियो। तर भर्खर उदाएको दल र त्यसका सभापतिमाथि खोया प्रहार भएपछि अब एउटा प्रश्न जन्मिएको छ। पुराना नेतालाई त निराश भएर प्रहार गरे, नयाँ नेतालाई के भनेर मानिसहरूले प्रहार गरे त? के यो कतै प्रायोजित प्रहार हो वा पुराना नेताहरू जस्तै नयाँ नेताहरू पनि बढी बोल्ने, काम नगर्ने वा यी नेताका पनि केही कमजोरी देखा परे त्यसकारणले यी पनि ती जस्तै रहेछन् भनेर प्रहार गरेका हुन् त? यो प्रश्न जन्मिएको छ। आजको मितिमा यो प्रश्न यसकारण महत्त्वपूर्ण बनेको छ कि आम मानिसहरू जब असन्तुष्ट हुन्थे, निराश हुन्थे, त्यसपछि उनीहरू आफ्ना कुराहरू अभिव्यक्त गर्थे। अभिव्यक्तिबाट नै उनीहरू आफ्ना र आफ्ना भनाइहरूलाई साम्य गर्ने वा भनौँ असन्तुष्टिहरूलाई व्यक्त गर्दथे। अर्थात् बोलीबाट नै कुराहरू बाहिर ल्याउने र त्यसपछि सन्तुष्ट हुने वा आफूलाई चित्त बुझाउने यो गर्दथे। तर अब असन्तुष्टि अभिव्यक्त गर्ने मानिसहरू अब असन्तुष्टिलाई आक्रोशमा बदल्न थालेका छन्। यो भने चिन्ता योग्य विषय हो। यहाँ कसले पिट्यो, कसले पिटाइ खायो, कसको बेइज्जती भयो, कसको भएन, यो महत्त्वपूर्ण सवाल होइन। महत्त्वपूर्ण सवाल नेपाली समाज क्रमशः आक्रामक बन्दै गइरहेको छ र आफूलाई चित्त नबुझ्ने बित्तिकै वा आफूले भने जस्तो नहुने बित्तिकै वा मलाई के भयो त भनेर जब मानिसले परिणाम खोज्छ, नपाउने बित्तिकै ऊ आक्रोशित हुने र आक्रोशित भइसकेपछि सामुन्ने जे फेला पर्दछ त्यसबाट प्रहार गर्ने यो परिपाटी नेपालमा देखा पर्न थालेको छ। यो कतैबाट सिकेको प्रवृत्ति परिपाटी हो वा नेपाली समाजको यो मौलिकपन हो, आज यो चर्चाको विषय बनेको छ। खास गरी नेताहरूप्रति आम मानिसहरूको निराशा बडा अनौठो प्रकारको देखिएको छ। केही भएन, खत्तम भयो, यो भाष्य निर्माण भएको छ। यो भाष्य निर्माण भइरहँदा आक्रमणको प्रयास किन भइरहन्छ, यो जान्न जरुरी भएको छ। र यो जान्न यसकारण पनि जरुरी भएको छ कि नयाँ नेताहरूमाथि पनि प्रहार हुन थालेको छ। किन रवि लामिछानेमाथि खोया प्रहार भयो, यो बडा अनौठो र चिन्तन गरिनुपर्ने विषय छ। खोया प्रहार भइसकेपछि रविले दिएको अभिव्यक्ति त्यो आफैमा फेरि अर्कै प्रकारको रहेको छ।
चेतावनी दिइएको मैले यसलाई सकारात्मक रूपमा लिएको छु। म यसलाई तबसम्म सजाएर राख्नेछु जबसम्म तपाईँले र मैले देखेको साझा सपना पुरा हुने छैन, तबसम्म जोगाएर राख्नेछु। कुहिन दिन्न, झर्न दिन्न, हराउन दिन्न, जोगाएर राख्नेछु। तबसम्म जोगाएर राख्नेछु जबसम्म आफूले बोलेका एक एक शब्द वास्तविकतामा परिणत हुने छैनन्। फ्रेममा लगाएर जोगाएर राख्नेछु। मेरो घरमा मैले संसारले मानेको दिएको वर्ल्ड रेकर्डको सर्टिफिकेट पनि राखेको छैन, तर मेरा लागि त्योभन्दा महत्त्वपूर्ण सर्टिफिकेट आज एकजना साथीले दिएर जानुभयो। मेरो उहाँप्रति अगाध सम्मान छ। जति काम गरेँ, जति काम गर्न सकेँ, जति गर्नेवाला छु, त्यसको हिसाब म गर्दिनँ, तपाईँ गर्नुहोला। मेरो हिसाब मैले पाएको छु आज, मैले पाएँ आज हिसाब। अनवरत नेपाली जनतालाई गरेको सेवा, अनवरत दुःख पीडा अप्ठ्यारो विभेदमा परेका नेपालीहरूको सेवा, भूकम्प जाओस् कि बाढी आओस्, बस्ती बनाउन जाँदाखेरिको उपहार, भूकम्पमा थिचिएका मानिसहरूमा मलमपट्टि लगाउन गएको उपहार, विदेशमा बेचिएका चेलीहरूलाई उद्धार गरेको उपहार, अलपत्र युवाहरूलाई गरिएको सहयोगको उपहार, बाढीले बगाएको बस्तीमा घरहरू बनाएको उपहार, सुत्केरी आमाहरू बाटोमै मृत्यु हुनुपर्ने अवस्थालाई चिर्नका लागि दुर्गममा अस्पताल बनाएको उपहार, कोभिडले थला परेका मान्छेहरूलाई आफ्नो ज्यानको बाजी लगाएर अक्सिजनको।
रवि लामिछानेलाई त्यो खोया प्रहार गर्ने व्यक्ति को हुन्? ती प्रहार गरेका व्यक्तिको खास मकसद के थियो आज जान्न जरुरी रहेको छ। प्रहरीले त्यसबारेमा अनुसन्धान गरिराखेको छ। यहाँनिर केवल रवि लामिछानेको मात्र कुरा होइन, अघिल्लो साता मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एकजना मानिसले मुक्का हान्ने कोसिस गरे। एमाले होइन भन्यो, तर उनी तारिकमाथि तारिक धानिराखेका छन्। हिजो सुशील कोइरालामाथि प्रहार भएको थियो, हिजो प्रचण्डमाथि प्रहार भएको थियो, विजय गच्छेदार, डाक्टर रामशरण महत यावत नेताहरूमाथि यसै गरी प्रहार भएको थियो। धेरै मानिसले ठिक छ ठिक छ भनेका थिए। जब एकजना सांसदलाई खुकुरी प्रहार गरियो त्यति बेला क्या बात भनिएको थियो। आज रवि लामिछानेमाथि प्रहार गरिएको छ। उनले भनेका छन् म यसलाई फ्रेममा सजाएर राख्नेछु भनेर, तर मैले जति गरेँ, मैले जे गरेँ, यो गर्दा गर्दै पनि यो तहको आक्रोश के कारणले उनले प्रश्न पनि गरेका छन्। ती आक्रोशित मानिसले जब खोया प्रहार गरे त्यसपछि खोया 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 भन्ने एउटा चलन, यो शब्द अहिले निकै धेरै चर्चामा रहेको छ। तर यसको सार पक्षमा तपाईँ जाने हो भने मानिस किन यसरी आक्रोशित भएका छन् र प्रहारमा पुगेका छन् यो जान्न जरुरी रहेको छ। यतातर्फ नेपाली समाज अझै घोत्लिएको जस्तो देखिएको छैन। सहज भाषामा भन्ने हो भने नेताहरू बोल्छन् एउटा, गर्छन् अर्को, यी पनि ती जस्तै रहेछन्, यिनले पनि केही गर्ने होइनन्, यो सजिलो छ यसै गरी भन्नको लागि। तर यही कारणले नै हो त ती मानिसले रविलाई प्रहार गरेको। अनि जसलाई प्रहार गरिएको छ तिनलाई प्रहरीले पक्राउ गर्यो। पक्राउ गरिसकेपछि रवि लामिछानेले प्रहरीकै हिरासत कक्षमा पुगेर ती मानिसलाई भेट गरेका छन्। तिनलाई के गर्ने के नगर्ने भन्ने कुरा अब उनको हातमा भर पर्दछ। उनले त्यहाँ पुगेर केही कुरा भनेका छन्। खास गरी भन्दा तिनलाई कारबाही नगर्नु भनेर उनले सुझाव अथवा भनौँ आफ्नो भनाइ राखेका छन्।
को बारेमा बुझ्न खोजेको के रहेछ कसो रहेछ।
हजुर।
पहिलो कुरा त मैले उहाँ सुरक्षित हुनु पर्यो, उहाँलाई जेसुकै भए पनि चाहिँ कुनै किसिमको कारवाही नगर्नु भन्ने कुरा अघि नै भनि नै सकेको थिएँ।
हजुर। हजुर।
अनि म घाइते हुनुभयो कि के हुनुभयो कि एउटा जिम्मेवारी पनि हुन्छ, हाम्रो आफ्नो पनि जिम्मेवारी हुन्छ। एउटा चाहिँ भनौँ न जनप्रतिनिधि भइसकेपछि जसले जे जस्तो गरे पनि उहाँ पहिलो कुरा त उहाँको स्वास्थ्य हेर्नु पर्यो।
हजुर।
सामान्य एउटा सानो चोट मात्र लागेको, टेप मात्र लगाएको मैले पाएँ, त्यतिखेर पनि मैले भनेको थिएँ। तर अहिले उहाँको कुरा सुन्दाखेरि न कुनै आइडेन्टिटी बोक्नु भएको छ, न नाम सही बताउनुहुन्छ, न माफेसे गरेको देखिएको छ, न कुनै पर्स बोकेको छ, न नाम सही बताएको छ, केही पनि नबताएको, केही पनि नभनेको हिसाबले अलिकति शङ्कास्पद चाहिँ देखिनु भयो उहाँ।
हजुर। ए।
एकदम अलिकति परिचालित हो कि भन्ने जस्तो चाहिँ प्रारम्भिक यो चाहिँ प्रहरीको फाइन्डिङ, यहाँ साहब यस साहब पनि हुनुहुन्छ, उहाँले पनि बताउनुहुन्छ होला, उहाँलाई पनि सोध्नु होला। त्यो एकदम शङ्कास्पद उहाँ देखिनु भएपछि अब अनुसन्धान त गर्नै पर्यो। तर उहाँमाथि मेरो कुनै उजुरी पनि छैन, कुनै गुनासो पनि छैन। मैले अघि मञ्चमा जे भने त्यही हो, तर एकदम शङ्कास्पद देखिनु भयो। नाम पनि झुटो बोल्ने, म लडेको हो, लड्दाखेरि गएको हो भनेर भन्नुभयो। त्यसरी लड्दाखेरि त्यहाँसम्म आउँछ भन्ने कुरा त्यो भन्नै सकिँदैन, बारम्बार त्यही भन्नुभयो। तर उहाँको कुरा, उहाँको भन्नुभएको नाम के के भन्नुभयो पनि मैले बिर्सेँ। सबै चिजहरू सबै फेक, एउटा पनि आइडेन्टिटी नबोकिकन, मोबाइल खल्तीमा नहालिकन, केही चिज नबोकिकन, अब मलाई थाहा छ यो गर्नुपर्ने छ, म समातिन्छु, सबै योजनाबद्ध तरिकाले आएर गरेको जस्तो चाहिँ प्रारम्भिक देखियो अहिले कुराकानी सुन्दाखेरि। तर पनि मेरो केही गुनासो छैन। अनुसन्धान त प्रहरीले गर्नै पर्ला, के हो के कारणले गरिएको भन्ने कुरा। तर मेरो केही नै उजुरी पनि छैन, मेरो केही भन्नु पनि छैन। मैले अघि जे भने त्यही नै हो। प्रहरीले आफ्नो अनुसन्धान त गर्नै पर्ला, घटना के हो, कसले गरेको, किन गरेको, के कारणले गरेको, के उद्देश्यले गरेको। मलाई विश्वास छ, मलाई नेपाल प्रहरीप्रति विश्वास छ। नेपाल प्रहरीले यसलाई अनुसन्धान गरेर यसको सत्य तथ्य जानकारी लिनको लागि प्रहरी काबिल छ, कास्की प्रहरी काबिल छ। म उहाँहरूलाई अनुसन्धान गर्न अनुरोध गर्छु र मेरो तर्फबाट कुनै उजुरी छैन।
जस्तो खोयाले हानेको, त्यो खोइलाले हानेको मान्छेलाई तपाईँले फुल दिएर जानुभयो।
हजुर,
हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद।
सुन्नु न, त्यो तपाईँले त छोड्ने त भन्नुभयो होइन, प्रहरीले अनुसन्धान गरेर के अरे अनुसन्धान गर्नको लागि चाहिँ म्याथअप गर्न पर्छ भन्ने खोज्ने हो तपाईँले भन्नुभयो।
होइन, प्रहरीले आफ्नो काम के गर्ने, अनुसन्धान त के भयो थाहा त, इन्भेस्टिगेसन त आफ्नै फेरि त्यसको पाटो छ नि त। तर मेरो उजुरी केही पनि छैन उहाँप्रति, मेरो गुनासो पनि छैन, मेरो उजुरी पनि छैन। प्रहरीले आफ्नो एरियाबाट पत्ता त लाउनु पर्ला नि त, परिचय पनि छैन, नाम पनि म त के लागेको थिएन, को होला, कहाँ होला, केही भएको होला, उहाँलाई छोडिदिनु होला भन्ने नै हो मेरो अहिले पनि हो। तर अब आइडेन्टिटी पनि छैन, नाम पनि बताएको छैन, एउटा फोन पनि बोकेको छैन, एउटा आइडी पनि बोकेको छैन, खल्तीमा एक रुपियाँ पैसा पनि छैन, वालेट पनि छैन, केही पनि छैन। यसो गर्दाखेरि अड्किएँ, भुइँमा भेटाएको थिएँ, मकै खाएको थिएँ, यसो गर्दा लडेँ भन्ने मान्छे चाहिँ केही न केही उहाँ एकदम योजनाबद्ध जस्तो देखिन्छ। त्यो प्रहरीको पार्ट हो, मलाई केही पनि भन्नु छैन।
अभद्र व्यवहार मुद्दा चल्न सकिन्छ?
मेरो तर्फबाट केही पनि छैन, प्रहरीले जे गर्छ प्रहरीको हातमा छ। मेरो तर्फबाट कुनै पनि गुनासो पनि छैन, केही भन्नु नै छैन उसले। हस्, धन्यवाद।
आज दिउँसो 2:30 बजेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीको आयोजनामा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेज्यूको प्रमुख आतिथ्यतामा खुला सभा कार्यक्रम चाहिँ आयोजना भएको थियो। कास्की जिल्ला पोखरा महानगरपालिका 10 अमरसिंह स्थित खेल मैदानमा खुला सभा कार्यक्रम भइरहेको सन्दर्भमा कार्यक्रमका प्रमुख अतिथिज्यू पार्टीका केन्द्रीय सभापतिज्यूलाई लक्षित गरेर मकैको खोया प्रहार गरिएको विषयमा चाहिँ त्यहाँनिर प्रहार भएको थियो र सोही विषयमा प्रहार गर्ने व्यक्ति साबिक जिल्ला लमजुङ तार्कुघाट नगरपालिका 2 घर भई हाल राइनास नगरपालिका 8 तार्कुघाट निवासी र हाल कास्की पोखरा महानगरपालिका 4 चिप्लेढुङ्गा बस्दै आउनुभएका सन्तोष राणाभाट, वर्ष 33 का सन्तोष राणाभाटलाई नियन्त्रणमा लिएर प्रहरीले आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ।
तर जब उनीमाथि प्रहार भयो त्यो खबर फैलियो। नेपालमा यो सूचनाको क्रान्तिले ल्याएका केही राम्रा पक्षहरू छन्, साना साना नराम्रा पक्षहरू पनि रहेका छन्। बढाइ चढाइ फुलबुट्टा भरेर खबरहरू आउने, सूचनाहरू सम्प्रेषित हुने यी नराम्रा पक्ष पर्दछन्। यही नराम्रो पक्ष नै मेरो हकमा चाहिँ लागू भयो भन्ने रवि लामिछानेको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि यही भनाइरहेको छ। खास गरी उनले केही मिडियाको नामै तोकेर त्यो प्रहार गर्ने मानिस एउटा सहकारीको बचतकर्ता थियो र उसले त्यही बचतकर्ता अन्य बचतकर्ता जस्तै गरी मैले रकम फिर्ता पाइनँ, मेरो पैसा डुबाउने मध्येमा एकजना रवि पनि हुन् भनेर प्रहार गरेको हो भनेर जब लेखियो त्यसपछि उनले त्यसमा आपत्ति प्रकट गरेका छन्। के ती बचतकर्ता हुन्? के तिनले पैसा फिर्ता नपाएपछि आक्रोश व्यक्त गरेका हुन्? उनले यो कुरा स्वयं आफै पनि एकपटकको सञ्चारकर्मी भएको नाताले अनुसन्धान गर्न थालेका छन्। अरू मिडियाले के लेखे के भने सूचनालाई उनीहरूले भेरिफाई गरे गरेनन् त्यतातर्फ भन्दा पनि अब आफै अनुसन्धान गर्न थालेका छन्। उनले प्रहरीसँग कुरा गरेका छन्, के ती बचतकर्ता हुन्? के तिनले पैसा फिर्ता नपाएको झोकमा खोया हानेका हुन्? के ती मानिस साँच्चीकै बचतकर्ता हुन् वा प्रायोजित ढङ्गबाट उनले प्रहार गरेका हुन्? उनले टेलिफोन प्रहरीसँग गरे। अनौठो लाग्दो कुरा, त्यो टेलिफोनको रेकर्ड पनि उनले सार्वजनिक गरेका छन्।
तपाईँले त्यहाँ घटनास्थलबाट ल्याइसकेपछि त्यो बिचमा कुनै मिडियासँग कुराकानी भयो उसको?
उसको भएको छैन हजुर, हामीले सम्पर्क गराएको छैन हजुर, गराएको छैन।
अनि ऊ मान्छेको उसको आइडेन्टिफिकेसन, ऊ कहाँको बचतकर्ता ऊ भन्ने कुरा कसरी थाहा भयो त कुरा नगरिकन मिडियालाई?
त्यही भने त्यो त थाहै छैन, हामीले आधिकारिक रूपमा त्यसरी दिएको पनि छैन, के पनि छैन, बचतकर्तै होइन। अहिले हाम्रो यो
अहिलेसम्म तपाईँहरूले नै पत्ता लगाउनु भएको छैन होला ऊ के हो भन्ने।
छैन, अहिले हजुरको वडा अध्यक्ष छ नि त्यो राइनास नगरपालिका वडा नम्बर 8 लमजुङ होइन, त्यहाँको यो थाई बासिन्दा भन्ने पत्ता लाग्यो।
हजुर हजुर हजुर। ए
अनि कृष्ण राणाभाट चाहिँ त्यो वडाध्यक्ष त्यहाँको 8 नम्बर वडाको वडाध्यक्ष कृष्ण राणाभाट हुनुहुँदो रहेछ। अनि उसकै दाजुभाइ पर्नेको छोरा रहेछ यो। अनि यो चाहिँ अलिकति श्रीमतीले पनि यसलाई छोडिरे, बच्चा थियो अरे एउटा, त्यो छोडिरे, छोडेर यो अहिले बेवारिसे जस्तो यो हिँड्छ रे। पहिला यो अटो ड्राइभर हो रे, अटो चलाउँथ्यो रे होइन हजुर, अटो ड्राइभर।
हजुर हजुर।
त्यसपछि अनि अहिले चाहिँ अब यो के काम गर्छ कसो गर्छ यो त्यति आउँदैन लमजुङमा।
त्यो ऊ चाहिँ उसले त्यहाँ समाचारमा आए जस्तो कुनै सहकारीको बचतकर्ता हो कि होइन?
होइन होइन होइन, त्यो हुँदै होइन, त्यो जसले त्यो लेख्या हो त्यो पुरै फेक हो, त्यो चाहिँ हजुरको फेक न्युज हो हजुर। त्यो हाम्रो प्रहरी, हाम्रो कास्की प्रहरीले त्यस्तो दिएको पनि छैन।
हस् हस्, मैले तपाईँको यही कुरा आधिकारिक माने है।
त्यो मान्छेलाई कुनै भनौँ न हजुरको पत्रकारले भेटे पनि छैन। हाम्रो इन्सपेक्टरले सिधै मैले सोधिसकेँ भेट्या छ भनेर, छैन, कोही पत्रकारले भेटेको छैन, त्यो नियोजित हो हजुर।
हस् हस्, धन्यवाद सर। हस् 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 हस्।
हजुर, हस् हस्।
केही कुरा निजी हुन्छन्, ती निजी कुराहरू निजीमै रहनु पर्दछ। प्रहरीले ती प्रहार गर्ने मानिसलाई हिरासतमा लिएको छ, यसबारेमा अनुसन्धान गर्नेछ, अनुसन्धानको रिपोर्ट आउनेछ, दोषी ठहरे कारबाही, दोषी नठहरे उन्मुक्ति, यो एउटा विधि अनुसन्धानको आफ्नै पक्ष पाटो रहेको छ। तर हिजोकै सञ्चारकर्मी जस्तै भएर आज सांसद भएका रवि लामिछानेले प्रहरीसँग गरेको संवादलाई सार्वजनिक गरेका छन्, जसको आलोचना भइरहेको छ। हिजो उनलाई खोया प्रहार गर्दा त्यो प्रहार त्यसरी गर्नु हुँदैन थियो भन्ने कुराको आलोचना भइराखेको थियो, तर अहिले त्यो संवाद सार्वजनिक गर्दा उनी आलोचित भइरहेका छन्। उनले चाहिँ अन्य सञ्चार माध्यमलाई आलोचना गरिरहेका छन् कि म विरुद्ध नियोजित रूपमा प्रहार हुँदैछ भनेर। यी कुराको न्याय निसाफ कहिले र कसरी हुनेछ यो समयले बताउँदै जानेछ, अनुसन्धानले बताउँदै जानेछ, अनुसन्धानले एउटा निष्कर्ष पनि निकाल्दै जानेछ। एकछिन धैर्य राख्नुपर्नेछ, एकछिन कुर्नुपर्नेछ। ध्यान दिएर हेर्नुपर्ने कुरा चाहिँ हिजो कसैलाई काठको झ्यालले हानिएको थियो, हिजो कसैलाई खुकुरी प्रहार गरिएको थियो, आज खोया प्रहार गरिएको छ। राजनीतिमा कहिले हस्तिनापुरको राज, कहिले चपरी मुनिको बास भन्ने गरिन्छ। सानातिना कुराहरू सहनु पनि पर्दछ, तर हिंसा वर्जित छ, चाहे जुनसुकै प्रकारको होस्, यो क्षम्य छैन, स्वीकार्य पनि छैन। तर नेपाली समाजमा पछिल्लो दिनमा फस्टाउँदै र मौलाउँदै गएको कुरा चाहिँ मैले मात्रै गर्न सक्दछु, म मात्रै जानकार र विज्ञ हुँ, बाँकी सबै केही पनि होइनन् भन्ने जुन भाष्य निर्माण भइरहेको छ, नेपाली समाजमा आगामी दिनमा सबैभन्दा भारी सङ्कटको विषय यही हुने लक्षणहरू देखा परिरहेका छन्। त्यसले मानिसलाई आक्रोशित गराउँछ, जसप्रति मानिसहरूको बढी आशा र अपेक्षा रहन्छ, त्यो मानिसले अपेक्षा पुरा गर्न सकेन भने छिट्टै प्रेम घृणामा बदलिन सक्छ भन्ने कुरा संसारलाई थाहा छ। आज नेपालमा यही कुरा लागू हुँदै गइरहेको छ। त्यसकारणले पुराना मात्र होइन, नयाँप्रतिको आकर्षण तुरुन्तै विकर्षणमा पैदा हुन पनि धेरै समय लाग्दो रहेनछ, त्यो कुरा प्रमाणित हुन थालेको छ। किनभने हरेक महिना एउटा नायक देखा पर्ने र अर्को महिना पुरानो नायकलाई छायामा पार्दै नयाँ नायक पैदा हुने यो अहिले नेपाली समाजमा देखिएको विषय हो। त्यो विषयलाई हामीले नजरअन्दाज गर्न सकिँदैन। त्यसैले खोया प्रहार किन भयो भन्ने त्यसको मूल कारणतर्फ जानुपर्नेछ। वास्तवमा रविलाई प्रहार गरिएको खोयाको मूल कारण के हो, त्यसको पछाडिको जड कारण खोज्ने खोतल्दै जाने हो भने परिणाम के निस्कर्छ, यो जान्न जरुरी रहेको छ।
नेताको जीवनशैली हेर्नुहोस् न, हो, र देशको अवस्था हेर्नुहोस्, अहिले देशको उद्योगको अवस्था हेर्नुहोस् र जनताको अहिले अवस्था त्यो म्याच भएको छ।
अहिलेको एउटा
त्यस हो, त्यही नभएका कारण हो नि आज खोया हाने होइन र भने।
त्यो कहीँ पनि म्याच भएको छैन, खोया हानेको त्यही कारणले हो। तर मलाई एउटा लागेको चाहिँ पब्लिक दबाबले केही कुराहरू त नियन्त्रण गरेको छ, सूचनाले त्यो एउटा महत्त्वपूर्ण काम त गरेको छ, केही कुरामा गरेको पनि छैन। जस्तै अस्ति एउटा विवादास्पद अभिव्यक्ति दिए सुदन किराँतीले, पब्लिकले के भन्यो, यस्ता मान्छेलाई त हटाउनु पर्छ मन्त्री परिषदबाट भनेर। त्यहाँ तपाईँले प्रधानमन्त्री बोलेको पनि देख्नुहुन्न, त्यो सरकारलाई टेको दिइरहेको कङ्ग्रेस बोलेको पनि देख्नुहुन्न, अरू पनि बोलेको देख्नुहुन्न। र त्यो मान्छे, त्यो व्यक्ति अहिले हाम्रो को हो भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, संस्कृति मन्त्री भन्नुहोस् होइन, भन्दा पब्लिकको दबाब पनि त कहाँ काम गरेको छ फेरि।
यसो छ नि त प्रकाशजी, पब्लिकको दबाब पनि नि, तोडफोड नगर्ने ठाउँ पब्लिकको भए सुन्ने संस्कार पनि त छैन नि, मूल कुरो नि। अहिले मैले भने नि होइन, हो यो कुरा विधिसम्मत रूपले गएको भएको ठिक छ। यही कुरा हेरौँ न, सुदन किराँतीको अभिव्यक्ति कतै ठिक कतै बेठिक त्यो आफ्नो ठाउँमा होला क्या, त्यो पदमा बसेर गर्नुपर्ने कुरा हो कि होइन, कति जिम्मेवारीपना छ होइन। त्यो त राजीनामा गरेर आफूले ल म माथि छानबिन गर भन्नु पऱ्यो होइन, हो होइन भन्नु पऱ्यो नि त। अहिले हामीले उठाएको जवाफदेहिताको कुराहरू छ क्या।
अथवा चाहिँ नि तिमी मन्त्री परिषदमा बस्नको लागि योग्य रहेनछौ भनेर प्रधानमन्त्रीले हटाउनु पर्यो।
हटाउनु पऱ्यो। प्रब्लम यहाँ के छ भने दुईटै चिज हो, किनभने प्रचण्डलाई जसरी भए नि सरकार छोड्नु छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय दबाबका बावजुद, एउटा यो छ होइन।
तर दुवै चिज भएन, न उनी हटे न सरकारले हटे।
दोस्रो कुरो के छ भने प्रतिपक्षी जसरी भए पनि यो सरकार गिराउनेमा लागिरहेछ। सत्ता पक्षको अर्को घटक यो गिर्ने बित्तिकै आफ्नो पालो आउँछ भनेर तम तयार छ होइन भनेको हो।
सुदन
यसैले
किराँतीलाई प्रश्न गर्दा या तिमी मन्त्री परिषदबाट हट भन्दाखेरि प्रचण्डको सरकार ढल्छ ढल्दैन नि।
यसो प्रकाश अहिले यसो छ नि त, प्रचण्डको पनि त पार्टी त वान म्यान कम्पनी न हो, त्यसमा को को रुष्ट छन् भन्ने तपाईँलाई थाहा छ र छैन नि। त्यो अन्डर करेन्ट त प्रचण्डलाई थाहा होला नि त एउटा, होइन? यो एउटा यो देख्छु होला। अब त्यो विषय नै कतिको ऊ हो भन्ने कुरा उनको विचारमा उनलाई के लागेको छ भन्ने कुरा रह्यो नि त। किनभने यसको अपजस त भोलि प्रचण्डले बोक्नुपर्छ नि त, होइन? जस्तो अहिले शेरबहादुर देउवाको नेतृत्वमा र केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ राष्ट्रको ऋण थपिया कुरा त कसले बोकेको छ त? उसले बोकेको छैन र, बोक्नु त पर्यो भनेको। यो त नेताले के बुझिरहेको छैन भने इतिहासको कालखण्डमा चन्द्र शमशेरको बारे हामी अहिले पढ्छौँ भन्छौँ भने, जङ्गबहादुरको बारेमा भन्छौँ भने, अनि उनीहरूको बारेमा पनि पछि त आउँछ नि त, होइन? यो कुरा चाहिँ किन नबुझेको कि
तर यत्रो विवादका बावजुद पनि मन्त्री परिषदमा राखिरहनु भनेको प्रचण्डको लागि त्यो पनि त फाइदाजनक विषय होइन नि।
यस प्रचण्डलाई फाइदाजनक भन्दा पनि प्रचण्ड के चाहन्छन् भने पुरानाहरू सबैलाई चाहिँ छ नि कसरी हुन्छ थुनाउने, नयाँहरूको अभिभावकत्व लिने ठाउँमा चाहिँ प्रचण्ड कोसिस गरिरहेछन् कि।
अहिले पलाउँदै गएको यो आक्रोशलाई हामीले बिस्तारै एउटा आशामा परिणत गर्नुपर्दछ। आम मानिसहरूमा राजनीतिक दलका नेताहरू बोले तर काम गर्न सकेनन् भन्ने ठूलो गुनासो रहेको छ। जब सरकारले र दलहरूले एउटा डेलिभरी दिन थाल्दछन् त्यसपछि मानिसहरूमा बिस्तारै आशा पलाउँदै जानेछ। नत्र कसैप्रति पनि विश्वास नगर्ने, कसैका कुरालाई पनि विश्वास नगर्ने, सबै संस्थाहरूप्रति अविश्वास र घृणा पैदा हुने यो एउटा नयाँ सङ्कट नेपाली जनता सामु देखा पर्नेछ। त्यसले सिङ्गो प्रणालीलाई फेलियर गराइदिनेछ। सबैभन्दा ठुलो सङ्कट त्यस दिन हुनेछ जब संस्थाहरू फेलियर भएर व्यक्तिमा मानिसहरूको आशा हुनेछ। व्यक्तिले अब जब मानिसहरूले भनेअनुसारको काम गर्न सक्ने छैन, ऊ पनि घृणाको पात्र हुनेछ। अनि त्यसपछि आउनेछ असली सङ्कट। त्यो सङ्कटले सबैलाई डुबाइदिनेछ, सबैलाई असफल बनाइदिनेछ। त्यसले एउटा ठुलो विद्रोहको भावना अथवा विद्रोहको स्थिति पनि पैदा गर्न सकिनेछ, जसले गर्दा निकै ठुलो सङ्कटको सामना हामीले गर्नुपर्ने हुनसक्छ। त्यसकारणले आजदेखि नै व्यक्तिलाई हिरो बनाउने भन्दा संस्थाहरू बनाउने र संस्थाहरूलाई विधिले बाँध्ने यो परिपाटीमा नेपाल जान सकेन भनेदेखि हामी ठुलो सङ्कटको सामना गर्न बाध्य हुनेछौँ। आज नेपालले भोगिरहेको यही नै स्थिति हो। आज न संसदप्रति, न सरकारप्रति, न न्यायालयप्रति, कसैप्रति पनि मानिसहरूको विश्वास देखा परेको छैन, नेताहरूप्रति छैन, मिडियाहरूप्रति छैन। त्यसकारणले यो सङ्कटले ल्याउने जुन आक्रोश छ त्यो आक्रोश भयावहपूर्ण हुनेछ। यसकारणले हरेक संस्थाले, हरेक व्यक्तिले अब विधि निर्माण गर्ने र प्रणाली निर्माण गरेर त्यसअनुसार चल्ने बाटो अपनाएन भने आज एउटा व्यक्ति पिटियो या गाली खायो भनेर हामीले भनिरहँदा अर्को दिन र अर्को क्षणमा अर्को व्यक्ति त्यही शिकार भइरहेको हामीले देख्ने भोग्नेछौँ। यो स्थितिको अन्त्य नगरिकन व्यक्तिलाई हिरो बनाउने हो भने त्यो हिरो भिलेनमा परिणत हुनका लागि धेरै दिन धेरै समय कुर्नुपर्ने छैन। यो आजको दिनको सबैभन्दा ठुलो सङ्कटको घडी हो। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।